Hello everyone, good morning, नमस्ते। आज हामी हङकङबाट चाइनाको सेन्जेन भन्ने सहर, सेन्जेन भन्ने सिटी चाहिँ होलिडे मनाउन जाँदैछौँ। यो नानीहरूको बर्खे बिदा समर भ्याकेसन मनाउनलाई हामी 3 दिन चाहिँ सेन्जेन सहर बस्ने, घुम्ने, डुल्ने सोच छ। अब हामी घरबाट निस्क्यौँ। छोरी मिन्सा यहाँ पछाडि नुसाङ, मम्मी बाहिर निस्किसक्यो। हामी यसरी अब घरबाट निस्क्यौँ। अब बाँकी भिडियो हेर्दै गर्नुहोला, म भिडियो बनाउँदै जान्छु र थाहा हुनेछ। हामी घरबाट बाहिर अब निस्किँदैछौँ। ढोका बाहिर निस्केर हामी लिफ्ट कुर्दैछौँ। लिफ्टबाट झरेपछि घर बाहिर निस्केपछि हामी ट्याक्सीमा high speed rail West Kowloon जान्छौँ। त्यहाँबाट सेन्जेन सहर पुग्छौँ। ल हामी लिफ्ट चढ्यौँ।
Good morning, everybody. So today we have a very special video. Today marks day one of our stay in Shenzhen. We're going to stay in a hotel near the Wonder of the World. So we're on our way to the high-speed rail, and we're going to meet you there, I guess.
हामी लिफ्टबाट तल झरिसक्यौँ। अब लिफ्टबाट तल ग्राउन्ड पुग्न अझै एक स्टेप एक्सिलेटर चढेर एक्सिलेटरबाट तल झर्नुपर्छ र मात्रै ग्राउन्ड पुग्छ। हामी बस्ने घरको ग्राउन्ड हो यो। अब एक्सिलेटरबाट तल झरेपछि डोर आउट हुन्छ। हामी डोरदेखि गेट बाहिर निस्किँदैछौँ। अब घरबाट आउट भयौँ हामी। हामी ट्याक्सी अथवा सिटी बस चढेर हाई स्पिड रेलको स्टेसनसम्म जान्छौँ। हाम्रो ट्रेनको टिकट चाहिँ मेसिनबाट निस्किँदैछ। अघि अर्को मेसिनले अलिकति धोका दियो, क्यान्सल भयो। अहिले यो मेसिनबाट यसरी निस्किँदैछ। यो नजान्ने मान्छेको लागि चाहिँ अलिक गाह्रै रहेछ। टिकट चाहिँ यस्तो छ। सबै मान्छेले मेसिनबाटै टिकट काट्नुपर्ने। क्रेडिट कार्ड, अलिपे, युयुबाट पेमेन्ट गर्नु मिल्ने रहेछ। अलिक अप्ठ्यारो रहेछ। यस्तो भव्य स्टेसन छ। यात्रुहरू वेटिङ रुममा बसिरहेछ तल। यसको छाना यति ठुलो छ। यहाँबाट इन भएर भित्र गएर वेटिङ रुममा यसरी बसिरहेको छ। ट्रेन चाहिँ अझै त्यहाँभन्दा पनि 2-3 तल मुनि होला। यसरी मान्छेहरू टिकट देखाउँदै इन्ट्री हुँदैछ। सिस्टमले चल्ने हो। काउन्टरमा टिकट काट्दा इन हुँदा मान्छे हुँदैन, आफैले सबै सर्भिस गरेर जाने हो। हामी इमिग्रेसनमा सामान जाँच गरेर चेकिङ गरेर निस्किसक्यौँ, अब वेटिङ रुमतिर जाँदैछौँ। हाम्रो अलिकति टाइम सेभ छ, त्यही भएर सबै मान्छेहरूलाई एयरपोर्टमा जसरी चेकिङ हुन्छ त्यसरी नै सामानहरू चेक हुने रहेछ।
Yeah.
सिस्टम एकदमै कडा रहेछ यहाँ पनि।
I guessed it correct.
Now we're on our way to the train. Even if our train is 1-2 hours later.
1.5 hours.
Yep. So we're at the departure area. Now we have to do immigration.
Some snacks. Some candy store.
So we have just finished all our immigration checkings, both Chinese and Hong Kong. Now we are at the waiting room, and our gate is right here, 4A. We are actually right underneath where we once were. As you can see, it is very nice here. They've even got very pretty, I think it's fake plants and some rock. And my parents are over there. Let's go back to them. This waiting area is quite comfortable. However, because it is a Sunday, I believe, it is very packed and there are a lot of people coming and going. I would say, even though there's a lot of people here, I would say it's pretty safe. And even we're just leaving our luggage out here in the open. Nobody's caring. Here's my mom. Hi, mommy.
Hello.
Here's my brother.
Hi, Nosan. Oh yeah. So we're going to board our train in a bit after my dad is done from the toilet, and then we'll get to Shenzhen. So this station, according to my father, was actually made by a lot of him and his colleagues. As you can see, the structure is very, very complicated, but it's also very unique. I'm surprised how it's still holding.
यो चाहिँ वेटिङ हल हो। हामी हङकङ र चाइनाको इमिग्रेसन चेक जाँच गरेर निस्किसक्यौँ। अब रेलतिर जाने लाइन हो यो देखेको। यो चाहिँ स्पिड रेलको स्टेसन यस्तो छ। हेलो नसङ भाइ, कहाँ हिँडेको कान्छ?
Hello. Shenzhen.
ल यस्तो छ, भव्य टावर, भव्य बिल्डिङ, यस्तो छाना छ, अद्भुत। मान्छेहरू वेटिङ रुममा बसिरहेको छ, ट्रेनतिर छिर्नेहरू लाइनमा उभिरहेछ। हामी एकछिनपछि अब ट्रेनतिर छिर्छौँ। हामी चाहिँ अहिले वेटिङ रुममा छौँ। यो वेटिङ रुम यस्तो भव्य छ, यसको छाना यति ठुलो अग्लो, यो छानामाथि रुखहरू उम्रिएर माथि पार्क जस्तो बनाएको छ। तल भित्र हेर्दा यस्तो छ। हाम्रो नेपाली दाजुभाइले नै यहाँ काम गरेर बनाएको ठाउँ हो। यो चाहिँ हङकङको काउलनको जोर्डनको नजिकै म बस्ने मेरो घरदेखि चाहिँ 4 मिनट हो ठ्याक्कै यहाँ आइपुग्नुलाई, यति नजिक छ।
छ। अब केही मिनट पछाडि हामी चाहिँ स्पिड रेल चढेर सेन्जेन पुग्नेछौँ। हामी अब हङकङबाट चाइना जाने स्पिड रेलको स्टेसनतिर पुग्नु लाग्यौँ। यो स्पिड रेल चाहिँ हङकङमा बाहिर गुड्ने नर्मल रेल जस्तो हुँदैन। यसको स्पिड चाहिँ समथिङ पर आवर 300 किलोमिटर समथिङ होला। अहिले म कति स्पिडमा दौडिन्छ त्यो पनि देखाउनेछु। हामी स्टेसन नजिक आइसक्यौँ। हामी इमिग्रेसनमा इन्ट्री हुने, टिकट काट्ने काम गर्छौँ। त्यस पछाडि रेल चढेर जाने काम गर्नेछौँ। हामी ट्रेनमा आइपुग्यौँ। स्पिड रेल ट्रेन। हाम्रो चाहिँ सिट यसरी अगाडि रहेछ। सरी, ट्रेन यस्तो रहेछ स्पिड रेलको। म ट्रेनभित्र छिरेँ। यस्तो रहेछ सिट। पक्का प्लेन जस्तै रहेछ। हाम्रो 13 त यहाँ छ, यहाँ हो।
I'm ABC. I'm middle.
I'm sitting in the window. I'm sitting in the window.
Okay, you sit in the window, but I sit with you.
विन्डोबाट केही त देख्दैन।
You sit in the window, but I.
यो
请大家文明乘车，车厢内不要大声喧哗，使用手机等电子产品时尽量降低声音，避免打扰其他旅客。请看管约束好同行儿童，勿让儿童在车厢内奔跑、打闹、攀丢进洗手盆、坐便器和便池内，以免造成堵塞。请不要携带危险品上车，文明摆放行李，随身物品。
Take good care of the elderly and children to avoid accidents.
各位旅客，前方到站係福田站，請落車嘅旅客要整理好行李物品，提前到車門處等候。落車時注意車門與站台之間嘅間隙，照顧好長者、小童，以免發生意外。
एउटा चाइनिज यात्रुले मेरो गोप्रोमा देखेर हाई हेलो भनेर हात हलाउँदैछ।
We have officially
各位旅客，欢迎乘坐本次列车。
Yep.
担任本次列车服务工作的是中国铁路广州局集团有限公司的乘务组。
为营造诚实守信、文明乘车 的良好氛围，请大 家文 明就坐，不抢座，不霸座。
Bye-bye, Hong Kong. We'll see you in 3 days.
请大家文明乘车，车厢内不要大声喧哗，使用手 机等电子产品时，尽量 降低声音，避免打扰其他旅客。
Right now, it is the safety video.
请看管约束好同行儿童，勿让儿童在车厢内奔跑、打闹、攀爬座椅、手扶门缝、触碰电茶炉等，以免发生意外伤害。
Everybody's recording.
请不要在动车组列车任何区域内吸烟，含电子烟。请不要损 坏车上设施设备。
We are speeding up.
请文明使用厕所，不要将包括卫生纸在内的杂物丢进洗手盆、坐便器和便池内，以免造成堵塞。
Bye.
谢谢您的配合。
It's really fast. Ooh, and it's gone. And we have arrived to Shenzhen Fuk Tin.
हामी एक्जिट भइसक्यौँ। अब फेरि सेन्जेनमा चाहिँ मेट्रो भन्ने रेलको स्टेसन खोजेर त्यो रेलबाट हामी हाम्रो होटल जान्छौँ। हेर्न न, हामी अब फेरि सेन्जेनको मेट्रो भन्ने रेल खोज्दै जानेछौँ। मेट्रो यतै हो, बोक्ने गरोस्। हामी चाहिँ अब यो मेट्रोको चाहिँ लाइन 2 जाने हो। लाइन 2 कता हो भनेर हामी सोध्दैछौँ। यहाँ त फेरि रेलमा चढ्नु पनि पुरा सामानहरू स्क्यान गर्नुपर्ने रहेछ त। यस्तो हामी अब हाम्रो उत्रिने स्टेसनमा आइपुग्यौँ है। यो ट्रेन चढेपछि 9वटा स्टेसन पार गरेपछि विन्डो अफ the world भन्ने एउटा भोलि हामी हेर्ने ठाउँ जाने ठाउँ हो। स्टेसनको नाम पनि त्यही रहेछ। अब त्यहाँ हामी उत्रिनु लाग्यौँ।
As you can see, we have arrived to our destination. That is the window of the world. You can see the Paris Tower right there. And then our hotel is actually right here. Like my father said, it's a 5-star hotel. We're going to check in there at probably about 2 o'clock because that's when the check-in starts. We're going to go grab something to eat first, and then after we're going to head in and then keep all our luggage in there so then we can explore for a bit. Here we are, looking all lost. So we'll see what we'll do.
रुमहरू बुक फिक्स गर्दैछौँ। एकछिनपछि हामीलाई रुममा लान्छ। यो होटलको नाम चाहिँ होटल इन्डिगो यस्तो छ। यो भित्रको फिनिसिङ चाहिँ इटालीको पुरानो घर जस्तो रहेछ, राम्रो छ। बाहिरको वेटिङ रुमहरू, बाहिरको भ्यूहरू। यता चाहिँ रेस्टुरेन्ट रहेछ।
यता हावा खाने, खाजा खाने, यस्तो राम्रो छ। केही छिन पछाडि हामीले हाम्रो रुममा लान्छ। रुम पनि म देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर। हाम्रो रुम पनि फिक्स भइसक्यो। हाम्रो चाहिँ 8 फ्लोरमा रहेछ, रुम नम्बर 36। हामी रुम खोज्दै जाँदैछौँ अब। यस्तो छ। राजदरबार भन्दा पनि राम्रो रहेछ। हामी लिफ्टमा चढ्यौँ। लिफ्ट पनि त्यति सफा, त्यति clear.
Feel the wall. They make it so good, bro.
पुग्यौँ हामी।
No. Our one is 6.
6मा यिनीहरू रहेछ,
Our one isn't 6 yet.
यिनीहरू 6मा रहेछ।
Close.
All of this is just cutting.
चारवटा दिएछ।
सबै काटेको।
हामी 8 फ्लोरमा पुग्यौँ।
36.
ल होइन, अब हामी रुम खोज्दै जाँदैछौँ। धुलो र मुलोको जुत्ता लिएर यस्तो सफ्ट कार्पेटमा हिँड्नुपर्ने रहेछ। यो कार्पेट भुक भुक हुँदैछ हौ। आम्मामा, खाली खुट्टा हिँड्नुपर्ने ठाउँमा ए बाहिर रुमहरू पनि कस्तो छ।
Give me the cards. Give me the cards.
हाम्रो रुम आइपुग्यो।
836, 836.
No, give me the cards.
Nah, I'm opening it.
कस्तो दामी कार्पेट भुइँमा है। आम्मामा, भुक भुक हुँदैछ। प्यासेजहरू यस्तो clear.
I see all over here.
836.
Wind of the world देखिने साइडमा छ कि छैन?
No.
Open it.
माथिबाट
Open.
हाम्रो डोर ओपन भयो। वाह, हाम्रो रुम यस्तो छ। डबल बेड, हामी चारजनाको लागि टक्क लाएर टोइलेट बाथरुम
Take out your shoes. Shoe rack is.
राम्रो छ। डबल बेड टक्क लाएर ड्रिङ्क्सहरू पनि राखिदिएको हुँदो रहेछ, आइसहरू,
Oh, it's over here.
Yeah.
These are the shoe rack.
Are you sure?
TV,
I'm not sure.
No, this is just window. I mean mirror.
Window, mirror. Who?
यस्तो छ बेडहरू, डबल बेड। हामी चारजना, बाबु छोरा आमा छोरी सुत्ने हो।
Mommy,
बाहिरको
we can have coupon.
दृश्य यस्तो रहेछ है।
$500. You can have us $500 you can have coupon.
वाह, सबै
You want to spa later?
तल गएर 500 पे गर्नु।
Like, if our order was more than $500, get the bonus. Oh, we're lucky we have the view of the window of the world.
Oh, there's already some. Mister, there's also some food here.
I don't know if you can eat that though. Some of them you have to pay.
Pay just.
हाम्रो बेडहरू यस्तो छ। बेडबाट बाहिर बाल्कनी निस्केपछि सेन्जेन सहर सबै देखिने रहेछ। हाम्रो होटल चाहिँ एकदमै यो विन्ड अफ the वर्ल्डको नजिकै रहेछ। यी विन्ड अफ the वर्ल्डको सबै सिनहरू त्यहाँ पार्कहरू देखिरहेछ यहाँबाट। यो टावर पेरिस टावर बनाएको यहाँ के के गेमहरू खेलाइरहेछ यहीँ पार्क यति नजिकमा रहेछ। हिजो हामी भोलि दिनभरि यो विन्ड अफ the world, आज बेलुकी सहर, पर्सि पनि सहर घुम्नेछौँ। हाम्रो होटल यो होटल इन्डिगो।
5 तारे होटल है हजुरहरू। यो होटल हामीले सही ठाउँमा बुक गरिएछ यो होटल चाहिँ, किनभने सेन्जेनको सबभन्दा एउटा घुम्नुपर्ने ठाउँ नै विन्डो अफ the world, संसारभरिको सबै चिनाउने सबै देशको एउटा एउटा चिज राखिएको छ यहाँ। ए पार्कमा गेमहरू खेलाउँदैछ, धेरै सोहरू भइरहेको छ। म भरे बेलुकाको सिनहरू पनि देखाउने छु। यहाँ तल रहेछ स्विमिङ पुल चाहिँ, हामी सायद बेलुका आज स्विमिङ पनि खेल्छौँ। यस्तो छ। अहिले घाम छ, म रुमभित्र नै छिरेँ। ल कति सफा, कति राम्रो यस्तो छ। म अहिले राखेँ है। हामी बाहिर डुलेर घुमेर बाहिरै खाना खाएर होटलमा छिरिसक्यौँ। छोरो लत्थालिङ्गै झोला सोला त्यत्तिकै राखेर मोबाइल खेल्दैछ। यसरी हाम्रो बेडहरूमा झोलाहरू त्यत्तिकै लथालिङ्गै छ। अब हामी केही छिनपछि मिलाउँछौँ। यो होटल चाहिँ एकदमै यो सेन्जेन सहरको बिचमा पर्छ। सेन्जेनमा चाहिँ एउटा सबैले हेर्नुपर्ने एउटा पार्क भनौँ, विन्डो अफ the world भन्ने छ। म त्यो पार्क चाहिँ हाम्रो होटलको बाल्कनीबाट नजिकमा देखिन्छ, म देखाउँछु। म बाल्कनी बाहिर निस्केँ, बाल्कनीबाट यति नजिकमा देखिन्छ यो विन्डो अफ the world. यो चाहिँ पेरिसको आइफल टावर देखिएको छ। सानो सानो संरचना सबै देशको बनाएको छ यहाँ। हाम्रो नेपालको पनि स्वयम्भूहरू, बुद्धहरू बनाएको छ, त्यो देख्नु पाइन्छ भित्र घुमेर हेर्दा। हामी भोलि दिनभरि घुम्नेछौँ। यहाँ धेरै दिनभरि घुम्दा पनि नभ्याउने खेल्ने खेलहरूदेखि लिएर संसारको अद्भुत चिजहरूको नमुना बनाएर राखेको छ, त्यो देख्न पाइन्छ यो पार्कमा। हाम्रो होटलदेखि एकदमै नजिकमा छ यो, 100-150 मिटर पर मात्रै छ यो। यो होटलको बाल्कनीबाट म अहिले भिडियो गरिरहेको छु। अनि यो हाम्रो होटल यस्तो छ, यो 5 स्टार होटल। होटलको नाम चाहिँ इन्डिगो। इन्डिगो सर्च गर्दाखेरि गुगलहरूमा पनि प्रत्यक्ष भिडियोहरू, युट्युबहरूमा भिडियोहरू देख्न सकिने रहेछ यो होटलको बारेमा। यो होटल यस्तो छ। तल स्विमिङ पुल छ। यो स्विमिङ पुलको सेतो कभर छाना लगाएको छ, त्यही भएर पुल देखिँदैन। अलिकति छेउमा अलिकति मात्रै देखिन्छ यो छानाबाट। नानीहरू खेल्दैछ। हामी पनि भरे अथवा भोलि यो स्विमिङ पुलमा खेल्नु झर्नेछौँ। ए यस पुरा छानाले कभर गरेको छ। यहाँ ठुलो स्विमिङ पुल, भुइँभन्दा 3-4 तला माथि छ यो स्विमिङ पुल चाहिँ। यो होटललाई मैले एक साइडबाट यसरी भिडियो खिचिरहेको छु। यस्तो छ आज हाम्रो बस्ने रुम चाहिँ। यति भन्दै भिडियो मैले अफ गरेँ।